अहिले राजधानीमा बस्छु, बिर्स्या छैन काम बेसी। नयाँ नेपाल आयो आयो घन्टाको आयो भन्ने छ। म त नेपाली बाबु मेरो नेपाल। Hello everyone, welcome to my YouTube channel again and again. म फेरि आइसकेको छु है त। I'm came back. अरे के के हुँदैछ हल्ली चल्ली सबैजनाको? म त एकदम वाइल्ड छु नि त, एकदम ठिक छु होइन। तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। आराम हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ होइन। ओके, आज चाहिँ म के गर्न गइरहेको छु भने आज म नयाँ भिडियो लिएर तपाईँहरूको माझ आइसकेको छु। भिडियो के छ भने आज म मिस्टर डीको होइन नयाँ गीत आइसकेको रहेछ कि, अनि त्यही गीतमा रियाक्सन गर्न जाँदैछु।
Nice.
Reaction गर्न जाँदैछु होइन, त्यही गीतमा क्या। अनि मिस्टर डी चाहिँ मेरो one of the favourite singer हो क्या। यस्तो दामी लाग्छ होइन मिस्टर डीको गीत। त्यो उसको गीतमा होइन, त्यो प्रायः गीतमा चाहिँ राष्ट्रियतालाई छोएको गीत छ क्या प्रायः गीतमा होइन। त्यही भएर I like that. अनि त्यो मिस्टर डीको एउटा छ नि, के भन्छ, वाइल्ड वाइल्ड हामी बौला हौ, वाइल्ड हामी बौला हौ भन्छ, त्यो सबसे मोस्ट भ्युज गएको गीत हो त्यो होइन। कति 10M कि कति गएको, 10M something गएको छ होइन। अनि त्यसपछि चाहिँ नाच बसन्ती सेकेन्डमा चाहिँ त्यो छ कि, त्यो वाइल्ड पछि नाच बसन्ती, नाच बसन्ती, नाच के अरे, नाच बसन्ती लस्किने, ए लस्किने कम्मर हो कि के ले, लस्किने कम्मरलाई भाँच बसन्ती भनेको होइन। अनि मिस्टर डीको धेरै गीतहरू छन् त, म त्यो सबै त थाहा छैन कि, आउँदैन होइन। त्यही नै त्यसमध्ये अहिले चाहिँ नयाँ एउटा निकालेको रहेछ क्या, मेड इन नेपाल भनेको। म त नेपाली बाबु मेरो नेपाल, मेड इन नेपाल, त्यही मेड इन नेपाल निकालेको रहेछ कि। अनि त्यही गीतमा चाहिँ रियाक्ट गर्न जाँदैछु होइन। अरू पनि थुप्रै गीत छन् त, कागजको नोट, वाइल्ड, नाच बसन्ती, अनि बन्दैछ नेपाल, अनि टु बन्दैछ नेपाल टु आउ, अनि के खै के के त्यो नयाँ नेपाल आयो आयो घन्टाको आयो भन्ने छ नि एउटा, त्यो I like that, एकदम बेस्ट हो क्या त्यो। त्यही हो नि त, अब नेपालमा के आयो त नयाँ नेपाल, यहाँ यता उता सत्ता सत्ता पल्ट्यो यता पल्ट्यो, त्यही हो। ओके, आजको भिडियोतर्फ लागौँ, let's get start.
कालो टोपी फड्काउले मेरो सिरैमा झल्केको, एक जोडी खुकुरी हेर टल्लल टल्केको, मेची काली रगतमा मेरो सल्लल बगेको, म हुँ नेपाली बाबु
मेरी नेपाल, म हुँ नेपाली बाबु, मेरो
यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे मेड इन नेपाल।
मेरी नेपाल।
यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे मेड इन नेपाल। हातमा बाइक ली, खुँडामा नाइकी, कप त आउँछ जान्छ देखाउँछु आइडी, आइसको चेन होइन सिकर आइसली, तराईको गर्मी
शिखर आइसली, शिखर आइस।
गोर्खाली ठिटो मेरो जङ्किने बानी छ, काटिन्छ गर्दन तर झुक्न चाहिँ जानिन, मुस्ताङको पर्पल लेज नि हातमा तिन पानी छ, त खैरेको भ्यू हाम्रो पारै नेपाली चल्न छोड्दै भए त हामीलाई थाहा छ गफान्ने चाहिँ को को हो त। फ्लेक्स हान्छु गुची ब्यागमा फ्लेक्स हान्छु डोको, म खैरेहरू सुन्छु तर पारा मेरो लोको हो, म ग्रामी ल्याउने होइन आमा खुसी पार्ने धोको हो। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे मेड इन नेपाल।
यस है, मेड इन नेपाल, झुक्दैनन् हामी मान्छे मेड इन नेपाल,
यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे made in Nepal.
made in Nepal.
हामी धुलोमा हुर्क्यौँ अझ हिल्लै छ हात, तोरिराखेको स्याकसँग ढेँडो एक छाक छैन, फाइभ स्टारको खाट चाहियो आमाको काख।
ला बच्चा बच्चाहरूको पनि देखाइरहेको छ क्या यस्तो।
हाम्रो ऱ्याप मात्र होइन पुरै लाइफ नै हिपहप, कहिले थ्रिल कहिले चिल कहिले लाइफ तारे भिर, कति चल्ले र मरे हामीलाई छुन्न थालेसी, तैँले बुझ्छस् घाम डुब्न थालेसी, मान्छे उड्न थालेसी, बिर्सिए याको कहाँदेखि, तेरो फेस देख्यो सिनमा हामीले याको बालेसी, तैँले गर्ने चाप्लेसी हामीले गर्ने काम बेसी, अहिले राजधानीमा बस्छु, बिर्स्या छैन गाउँ बेसी।
कहिले चिल कहिले लाइफ टारे भिर। अहिले राजधानीमा बस्छु, बिर्स्या छैन गाउँ बेसी। आफ्नो गाउँ बेसी बिर्सिनु भएन है, जे भयो नि राजधानी बसी नि जतासुकै बसी नि होइन, यहाँ त्यही भनेको रहेछ नि त। अहिले राजधानी बसेको छु तर बिर्सेको छैन गाउँ बेसी भनेर। आफ्नो गाउँ बेसी त बिर्सिने कुरै भएन नि होइन। जे भयो भने आफू जन्मेको ठाउँ भनेको आफू जन्मेको ठाउँ हो क्या, त्यो भनेको चाहेर पनि बिर्सिन सकिँदैन क्या, बिर्सिन हुँदैन पनि। तर म त बिर्सिन्न है फेरि, बिर्सिन हुँदैन होइन। त्यही हो, यहाँ त्यही उस गरेको रहेछ कि। गीत पनि सकियो होइन, गीत लामो नरहेछ, ठिकै छ, तर गीत चाहिँ एकदम दामी छ है त। त्यो सुरुमा त्यो इन्ट्रोमै त गाउँघरको त पुरानो बेलाको त दिएको रहेछ क्या। म हुँ नेपाली बाबु, मेड इन नेपाल अरे कि मेरो नेपाल अरे?
Wait for it.
Made in Nepal, म हुँ नेपाली बाबु, मेड इन नेपाल भनेर सुरुमै दिएको रहेछ नि त। अनि त्यहाँ चाहिँ कस्तो दामी भाइब चाहिँ अर्कै छ क्या त्यो त्यहाँको होइन। ओके, त्यही हो, भिडियो चाहिँ एकदम दामी लाग्यो मलाई, गीत चाहिँ एकदम दामी लाग्यो होइन, कन्सेप्ट पनि सही हो क्या, मलाई चाहिँ दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? भिडियो त दामी लागिहाल्छ स्योर नै, मलाई थाहा छ, तर मेरो भिडियो पनि कस्तो लाग्यो नि त तपाईँहरूलाई, त्यो पनि भन्न नबिर्सिनु होला भन्दै अर्कोचोटि अर्को भिडियो लिएर फेरि आउनेछु, पक्का पक्कै आउनेछु होइन। अहिलेको लागि चाहिँ बाई।